अनि यो भजनले हामीलाई धेरै राम्रो कुराहरू भनिरहेको थियो, सिकाइरहेको थियो। र वास्तवमा यो भजन अनुसार हामी जिउनु पर्ने रहेछ, जिउनुपर्छ भनेर पनि हामीलाई आशिष मिलेको छ। र अब चाहिँ हामी यो कार्यक्रमको धेरै अवधि पुगिसकेको छौँ र अब हामीसँग एउटै कुरा मात्र बाँकी छ, दुईवटा भनौँ, दुईवटा कुरा बाँकी छ। एउटा कुरा चाहिँ अन्तिम प्रार्थना गर्न बाँकी छ। त्यसपछि चाहिँ हामीले जब प्रार्थना गरिसक्छौँ अनि बाहिर हाम्रो भोज तयार भएको छ, हामी कतिजना बाहिर गएर सहभागी हुन सक्छौँ। र त्यसपछि हाम्रो दुलहा अनि दुलहीसँग चाहिँ हामी भेट गर्न, फोटो खिच्न, अनि त्यसपछि टिकटक बनाउन सबै कुरा पाइयो, सेल्फी खिच्न सबै कुरा पाइयो। उहाँहरूलाई चाहिँ हजुरहरूले भेट्न सक्नुहुनेछ। र अबको यो कार्यक्रमलाई चाहिँ हामी, यो पवित्र विवाहको कार्यक्रमलाई चाहिँ हामी अन्त्य गर्न गइरहेको छौँ। अन्त्य नभनौँ, विसर्जन गर्न फेरि पनि हुन्छ होला, सबैको हुनेवाला छ। अनि त्यो भएको कारणले हामी विसर्जन प्रार्थना गर्नेछौँ र प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ धरान 11 सब मण्डलीबाट
हामी जतिजना हामीहरू भेला हुन सकेका छौँ, विभिन्न चर्चका गुरुबाहरू सबलाई र हामीले सम्पूर्ण परमेश्वरको वचनद्वारा दुलहा दुलहीलाई सबै उहाँलाई प्रशस्त बनाइसकेको छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना उठौँ, कपाल बस्दा बस्दा साथीहरू उठ्नुहोला। हामी उठौँ अनि हामी प्रार्थना गर्छौँ, सबैले प्रार्थना गर्नेछौँ। विशेष गरेर आजको नयाँ दुलहा अनि दुलहीको निम्ति आउनुहोस्। पवित्र पवित्र अति पवित्र परमेश्वर छौँ। प्रभु तपाईँ परमेश्वरले सुन्दर अवसर तपाईँ परमेश्वरले दिनुभयो। दुईजना जोडीहरूलाई प्रभु तपाईँ परमेश्वरले अनि एक साथ बाँधिनुमा प्रभु तपाईँ परमेश्वरले प्रभु तपाईँको अगुवाई थियो। अनि त्यही अनुसार प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई साथ दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। भेट गर्ने तपाईँको दास छोरा अनि तपाईँको वचन घोषणा गर्ने तपाईँको दास छोरालाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्। अनि विशेष गरेर यी जोडीले प्रभु तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। प्रभु तपाईँ परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, फल्दै फुल्दै उम्रिँदै उनीहरू पृथ्वीमा भरिँदै जाऊ। साँच्चै नै उहाँहरूको जीवनमा सधैँ खुसी आनन्दले भरिएको होस्, प्रशस्त मात्रामा आशिष वर्षिन सकेको होस्। उहाँहरूको जोडीमा, उहाँहरूको परिवारमा प्रभु तपाईँ परमेश्वरले साथ दिनुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद छ, धन्यवाद छ जिउँदो प्रभु तपाईँ परमेश्वरलाई। र अब हामीहरू छुट्नेछौँ, छुटेर हामी आफ्नो आफ्नो स्थानतिर हामी लाग्नेछौँ। हरेकलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्। धन्यवाद छ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको तर पवित्र नाममा, आमेन। जय मसीह।
हुन्छ, धन्यवाद हाम्रो फेब्रुनज्यूलाई। उहाँको प्रार्थनाले आजको यो कार्यक्रम सिद्धिएको म घोषणा गर्न चाहन्छु। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँहरू हामीसँग रहनुभयो।
दुलहालाई, दुलहा र दुलहीलाई आशिषको तपाईँले आशिष दिन्छु भन्नुभएको छ। तपाईँले एक बनाउनु भएको छ। तपाईँले हरेकको जोडी बनाउनु भएको छ। हामी दिन दिनको जीवनमा आशिष दिनुहोस्। मृत्युले बाहेक कुनै कुराले नछुट्याओस्। तपाईँले भन्नुभएको वचन चाहिँ पुरा होस्। यही आशिषको घोषणा गर्दैछौँ। बाँकी समय तपाईँको हातमा राख्दै येशू ख्रीष्टको नाउँमा, आमेन।
हे परमप्रभु स्वर्गीय परमेश्वर पिता, म फेरि पनि तपाईँको चरणमा आउँदछौँ। आजको दिन यो पवित्र विवाहको दिन नवदुल्हा र दुलहीले चिन्ह स्वरूप सम्झनामा यो औँठी ल्याउनु भएको छ। यो औँठी हेर्दा जति सुन्दर र महत्त्वपूर्ण छ, उहाँहरूको दाम्पत्य जीवन पनि त्यसरी नै लामो समयसम्म कहिले नटुङ्गिने, जसरी यसको सुरु अन्त देखिँदैन त्यस्तै उहाँहरूको दाम्पत्य जीवन, पारिवारिक जीवन पनि त्यस्तै सुरुदेखि अन्तसम्म राम्रो भएर आशिषमय भएर गएको होस् भनेर हामी घोषणा गर्दैछौँ, प्रार्थना गर्दैछौँ। यो औँठी चाहिँ उहाँहरूले आफ्नो चिन्ह स्वरूप, सम्झना स्वरूप एकले अर्कोलाई लगाइदिनु हुनेछ। आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। अलिक साह्रो पढ्नुहोस् है ल, बुझ्नु भएन?
शीर्षकमा लेखेको छ, दुलहाले दुलहीसँग गर्नुपर्ने प्रतिज्ञा। म यो प्रतिज्ञा गर्छु कि आजदेखि मैले नबिना राईज्यूलाई आफ्नो श्रीमती जीवनसाथी भनी हृदयबाट नै स्वीकार गरेको छु। हामी बिचको एकता, प्रेम, स्नेह शरीरको मृत्युले बाहेक अरू कसै कुनै कुराले छुट्याउन सक्दैन। म तिम्रो सुख दुःखमा सहभागी हुनेछु। कुनै पनि तिम्रो शरीरमा अङ्गभङ्ग भएमा पनि म तिमीलाई हृदयबाट नै प्रेम गरिरहनेछु। तिमी र मेरो बिचमा भएको विवाहको प्रतिज्ञा र प्रेमको चिन्ह स्वरूप तिमीलाई मेरो श्रीमती जीवनसाथी भनी हृदयबाट नै स्वीकार गर्दै परमेश्वरको उपस्थितिमा उपस्थित मण्डलीको अगाडि यो औँठी तिमीलाई प्रदान गर्दछु।
हाम्रो दुलहीले त्यसरी फेरि पढ्दै
भनी हृदयबाट नै स्वीकार गरेको छु। हामी बिचको एकता, प्रेम, स्नेह शरीरको मृत्युले हरेक अरूको कुराले छुट्याउन सक्दैन। म तपाईँको सुख दुःखमा सहभागी हुनेछु, किन हुनेछु। कुनै पनि तपाईँको शरीरमा अङ्गभङ्ग भएमा पनि म तपाईँलाई हृदयबाट नै प्रेम गरिरहनेछु। तपाईँ र मेरो बिचमा भएको विवाहको प्रतिज्ञा र प्रेमको चिन्ह स्वरूप तपाईँलाई मेरो श्रीमती जीवनसाथी भनी हृदयबाट नै स्वीकार गर्दै परमेश्वरको उपस्थितिमा म उपस्थिति मण्डलीको अगाडि यो औँठी तपाईँलाई प्रदान गर्दछु।
विवाहको सर्टिफिकेट दिने क्रममा छौँ। अनि विवाह घोषणा भइसकेको छ, उहाँले स्वीकार गरिसक्नु भएको छ। पहिला पहिला चाहिँ हामीले सर्टिफिकेट पेपर मात्रै दिन्थ्यौँ, त्यो अहिले आउँदाखेरि चाहिँ फ्रेममा हालेर चाहिँ अहिलेको योमा चाहिँ फेरि सुरु गरेँ, फोटोसहितै दिएँ। यो चाहिँ पहिलो हो, फोटोसहित हामीले नवदुल्हा दुलहीलाई दिएका छौँ। यसमा चाहिँ लेखिएको छ, यो प्रमाण गरिन्छ कि जिल्ला सुनसरी धरान उपमहानगरपालिका धरान 5 हरियाली निवासी बुबा रत्नबहादुर राई र माता जयकुमारी राईको सुपुत्री श्रीमती नमुना राई र जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा 15 ललितपुर निवासी श्री जनक कुमार राई र माता मन्थरा राईको सुपुत्र श्री केदार राईको मिति 2077 साल असार 3 गते। एकछिन तपाईँहरू उभि नै राख्नुहोला। यो नछुटाएसम्म अन्तिम घडीसम्म तपाईँको अगाडि बढाउन सहायता हुन्। आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। दुवैजना उभिएर केक काट्नु होला। पहिला अब दुलहाले दुलहीलाई खुवाइ पनि दिनु होला, अनि दुलहीले दुलहालाई, अनि त्यस पछाडि चाहिँ तपाईँहरू पस्नु होला। काट्दै गर्दाखेरि चाहिँ ताली बजाउनु पर्छ होला हामीले।
हुन्छ, हामी तालीले धन्यवाद दिनेछौँ हाम्रो कोयर समूहलाई र तालीले धन्यवाद दिँदै उहाँलाई बिदा पनि हामी दिनेछौँ। अनि यो भजनले हामीलाई धेरै राम्रो कुराहरू भनिरहेको थियो, सिकाइरहेको थियो र वास्तवमा यो भजन अनुसार हामी जिउनु पर्ने रहेछ, जिउनु पर्छ भनेर पनि हामीलाई आशिष मिलेको छ। र अब चाहिँ हामी यो कार्यक्रमको धेरै अन्तिम आइसकेको छौँ र अब हामीसँग एउटै कुरा मात्र बाँकी छ, दुईटा भनौँ, दुईटा कुरा बाँकी छ। एउटा कुरा चाहिँ अन्तिम प्रार्थना गर्न बाँकी छ, अनि त्यसपछि चाहिँ हामीले जब प्रार्थना गरिसक्छौँ अनि बाहिर हाम्रो भोज तयार भएको छ, हामी कतिजना बाहिर गएर सहभागी हुन सक्छौँ र त्यसपछि हाम्रो दुल्हा अनि दुलहीसँग चाहिँ हामी भेट गर्न, फोटो खिच्न अनि त्यसपछि टिकटक बनाउन सबै कुरा पाइयो, सेल्फी खिच्न सबै कुरा पाइयो। उहाँहरूलाई चाहिँ हजुरहरूले भेट्नु सक्नुहुनेछ। र अबको यो कार्यक्रमलाई चाहिँ हामी, यो पवित्र विवाहको कार्यक्रमलाई चाहिँ हामी अन्त्य गर्न गइरहेको छौँ। अन्त्य नभनौँ, विसर्जन गर्न फेरि पनि हुन्छ होला, सबैको हुनेवाला छ। अनि त्यो भएको कारणले हामी विसर्जन प्रार्थना गर्नेछौँ र प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ धरान 11 हिसब मण्डलीबाट
हामी जतिजना हामीहरू भेला हुन सकेका छौँ विभिन्न चर्चका गुरुबाहरूसँग पनि, र हामीले यो सम्पूर्ण परमेश्वरको वचनद्वारा दुलहा दुलहीलाई सबै उहाँलाई प्रशस्त बनाइसकेका छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना उठौँ। तपाईँहरूले बस्दा बस्दा कति उठिसक्यो होला। हामी उठौँ अनि हामी प्रार्थना गर्नेछौँ। हामी सबैले प्रार्थना गर्नेछौँ, विशेष गरेर आजको नयाँ दुलहा अनि दुलहीको निम्ति। आउनुहोस्। पवित्र पवित्र अति पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरले एउटा सुन्दर अवसर तपाईँ परमेश्वरले दिनुभयो। जसरी जोडीहरूलाई प्रभु तपाईँ परमेश्वरले
Hallelujah.
अनि एकसाथ बाँधिनुमा प्रभु तपाईँ परमेश्वरको इच्छा र तपाईँको अगुवाई थियो, अनि त्यही अनुसार प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई साथ दिनुभयो।
Hallelujah. Hallelujah. Hallelujah.
प्रभु तपाईँलाई धन्यवाद छ।
Yeshua.
Lead गर्ने तपाईँको दास छोरा अनि तपाईँको वचन घोषणा गर्ने तपाईँको दास छोरालाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्।
Hallelujah.
अनि विशेष गरेर यी जोडीलाई प्रभु तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्।
Hallelujah.
प्रभु तपाईँ परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ।
Hallelujah.
साँच्चै नै उहाँहरूको जीवनमा सधैँ खुसी आनन्दले भरिएको होस्, प्रशस्त मात्रामा आशिष वर्षिन सकेको होस्।
Yeshua. Hallelujah. Hallelujah. Hallelujah.
उहाँहरूको जोडीमा, उहाँहरूको परिवारमा प्रभु तपाईँ परमेश्वरले साथ दिनुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
Hallelujah.
धन्यवाद छ जिउँदो प्रभु तपाईँ परमेश्वरलाई। र अब हामीहरू छुट्नेछौँ, छुटेर हामी आफ्नो आफ्नो स्थानतिर हामी लाग्नेछौँ। हरेकलाई प्रभु तपाईँ सुरक्षा गर्नुहोस्। धन्यवाद छ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको चरण पवित्र नाउँमा, आमेन। जय मसीह।
Thank you. Thank you. Thank you.
हुन्छ। धन्यवाद हाम्रो रेभरेन्डज्यूलाई, उहाँको प्रार्थनाले आजको यो कार्यक्रम सिद्धिएको म घोषणा गर्न चाहन्छु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँहरू हामीसँग रहनुभयो